नमस्कार, शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नुपर्दछ र कुन एरियामा प्रवेश गर्ने, कुन एरियाबाट निस्किने त्यो चाहिँ हामीले जानकारी लिएर मात्र र फन्डामेन्टल प्लस डिभिडेन्ड क्यापेसिटी कस्तो छ, त्यसको फन्डामेन्टल अवस्था कस्तो छ, त्यो सबै हेरेर मात्र प्रवेश गर्नु चाहिँ उत्तम मानिन्छ शेयर बजारमा प्रवेश गर्दाखेरि। र त्यसै गरेर हामीले आजको दिनमा चाहिँ शेयर बजार हेर्ने हो भनेदेखि 4.83 अङ्कको बढोत्तरी आएर चाहिँ 2766.69मा गएर क्लोज भएको छ। र अब अहिलेको अवस्थामा हामीले जुन यो सपोर्ट एरिया हेर्ने हो भने चाहिँ लगभग यो रेसिस्ट के अरे सपोर्ट एरिया टच गरेर चाहिँ बजार फर्किन खोजेको छ। र यदि भोलिको दिनमा 2775 भन्दा माथि चाहिँ भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि चाहिँ हामीले मजाले बजारमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। अहिलेको माहौल अनुसार बजारमा बढोत्तरी आए पनि भोल्युमले भने साथ दिएको छैन, एउटा झिनो बढोत्तरी देखिन्छ। र बजारमा चाहिँ समग्र हेर्दाखेरि मान्छे अहिले सेलिङमा भन्दा पनि बाइङ प्रेसर बढी आउन थालिसकेको छ। अब भोलिको दिनबाट अर्थात् आगामी दिनबाट चाहिँ यो भोल्युमले पनि यही अनुसार वृद्धि हुँदै जान्छ भने चाहिँ हामीले बजारमा प्रवेश गर्न त्यति डराइहाल्नुपर्ने अवस्था हुने छैन। आजको दिनमा हामीले टप गेनरमा हेर्ने हो भने चाहिँ बिएचसिएल रहेको छ। आज जम्मा 101वटा कम्पनी भने ग्रिन सिग्नलमा क्लोज भएका छन् र 149वटा कम्पनी रेड सिग्नलमा क्लोज भएका छन्। जसमध्ये हामीले टप गेनरबाट हेर्ने हो भने बिएचसिएल रहेको छ 9.99% अब सर्किटको लेभलमा कारोबार गरेको छ, जुन यो आइपिओबाट आएको हुनाले अझ रेगुलर 2-4 दिन सर्किट लाग्ने सम्भावना प्रबल रहन्छ। हामीले फेला पार्दासम्म लिँदा हुन्छ बिएचसिएलमा। र त्यसै गरेर सेकेन्डमा रहेको छ एनआरएम रहेको छ 8.61%को बढोत्तरी र एनएबिसी रहेको छ, जुन यो मूल्य समायोजन भएको कारणले अस्ति यसको मूल्य समायोजन भएको थियो। हिजोको दिनमा पनि सर्किटको लेभलमा कारोबार भएको छ र आजको दिनमा लगभग 7.28%को बढोत्तरी आएको छ। फन्डामेन्टल भने त्यति बेस्ट छैन सर्ट टर्म तथा मिड टर्मको लागि र खेलाडी छिरेको अवस्थामा मात्र प्रवेश गर्नु उत्तम मानिन्छ एनएबिसीमा। र त्यसै गरेर सिवाइसिएल रहेको छ 4.53%को बढोत्तरी, जिएमएलआई रहेको छ 3.76%को बढोत्तरी, एसएमएच रहेको छ 3.62%को बढोत्तरी, टिटिएल रहेको छ 3.35%को बढोत्तरी लगायतको अन्य कम्पनी भने 2% 1%को बढोत्तरीमा हामीले फेला पार्न सक्छौँ। आज बजार जसरी घट्दाखेरि चाहिँ आज हामीले त्यति ठुलो मात्रामा हामीले चाप फेला पार्दैनौँ। जुन पर्सेन्टेजको आधारमा हेर्ने हो भने पनि त्यस्तो सर्किटको लेभलमा आज एउटा पनि कम्पनी चाहिँ घटेको छैन, जहाँ कि 2.99%को गिरावट आएको छ। नाडिपमा पिएचसिएलमा आएको छ 2.59%को गिरावट र भिएलबिएसमा आएको छ 2.44%को गिरावट। आज घट्नेमा भनेको त्यस्तो त्यो ठुलो मात्रामा घट्ने कुनै पनि स्टक देखिएको छैन। बजार बढ्दाखेरि जुन यो अल सेक्टर अर्थात् अल स्टकहरूमा नै थोर थोरै इफेक्ट परेको छ भने घट्दाखेरि भने त्यस्तो ठुलो मात्रामा इफेक्ट परेको छैन, त्यही थोर थोरै नै परेको छ। र हामीले टप टर्नओभरबाट हेर्ने हो भने आजको दिनमा चाहिँ एनआरआइसी, एचआरएल, एनआरएन, एचडिएल, बिपिसिएल लगायतको कम्पनी चाहिँ हामीले टप टर्नओभरबाट देख्न सकिन्छ भने टप भोल्युमबाट हेर्ने हो भने चाहिँ एच8020 रहेको छ र एनबिएफ2, एनआरआइसी, एनबिएफ3, पिएसएफ लगायतको कम्पनी हामीले टप भोल्युमबाट देख्न सक्छौँ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने एनआरआइसी, एचआरएल, टिटिएल, प्योर र एनआरएम लगायतको कम्पनी देख्न सकिन्छ। मार्केट समरी हेर्ने हो भने बजार बढ्दा पनि बजारमा माहौल भने त्यति बेस्ट आइसकेको छैन। जम्मा आज 4 अर्ब 18 करोडभन्दा बढीको भोल्युम मात्र देख्न सकिन्छ। र टोटल ट्रेड समरी हेर्ने हो भने 92,43,000 मात्र देख्न सकिन्छ र टोटल ट्रान्जेक्सन हेर्ने हो भने 45,116 मात्र देख्न सकिन्छ। अब आजको दिनमा चाहिँ भोल्युमले भने त्यति साथ दिएको छैन। यदि भोलिको दिनमा भोल्युमसहित बजार बढ्छ भने चाहिँ हामीले बिस्तारै बिस्तारै एड गर्न सक्छौँ, जहाँ कि अब अहिले पछिल्लो समयमा चाहिँ माइक्रो फाइनेन्सको नि रिपोर्ट के अरे माइक्रो फाइनेन्सले पनि 25%सम्म चाहिँ डिभिडेन्ड दिन सक्ने भएको कारणले गर्दा हिजोको दिनबाट बढोत्तरी आएको छ। र अहिले पछिल्लो समयमा चाहिँ जुन यो ब्याङ्किङ सेक्टरहरूको रिपोर्ट पनि राम्रो नै आएको छ र आउँदो यो हाइड्रो पावर सेक्टरहरूको पनि प्रायःको रिपोर्ट राम्रो नै रहेको कारणले गर्दाखेरि फन्डामेन्टल प्लस राम्रो रिपोर्ट भएका स्टकहरू पनि घटेको छन्। घटेका स्टकहरूमा पनि हामी बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। र त्यसै गरेर हामीले फन्डामेन्टल के अरे सेक्टर वाइजले हेर्दाखेरि अल सेक्टरबाट हेरौँ। आज सर्वप्रथम हाइड्रो पावर सेक्टरको हेरौँ। हाइड्रो पावर सेक्टर चाहिँ एउटा पछिल्लो समय राम्रो गिरावट आएर एउटा सपोर्टको एरियामा आएर बसेको छ, जुन यो 2-3 दिन दुई तिनचोटि नै यहीँबाट फर्किएको अवस्थामा छ र अब पनि फर्किने चान्स एकदमै प्रबल रहेको छ। यदि भोलिको दिनमा अर्थात् आगामी दिनमा हाइड्रो पावर सेक्टर चाहिँ 3575 र भन्दा माथि भोल्युमसहित ब्रेकआउट गर्छ भने आजको दिनमा भने 3549 रहेको छ। यसरी भोल्युमसहित ब्रेकआउट गर्छ भने चाहिँ हाइड्रो पावर सेक्टरमा हामी मजाले प्रवेश गर्न सकिन्छ। अब हाइड्रो पावर सेक्टरमा प्रवेश गर्दा पनि प्राइस सकेसम्म तल्लो प्राइस भएको फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा र डिभिडेन्ड क्यापेसिटीहरू भएको स्टकहरूमा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। र त्यसै गरेर हामीले जुन यो ब्याङ्किङ सेक्टरबाट हेरौँ, सेक्टर वाइजले हेर्दा ब्याङ्किङ सेक्टरबाट हेर्ने हो भनेदेखि ब्याङ्किङ सेक्टर एउटा दुई तिन दिन नै लगभग साइडवेजमा बसिसकेको छ। जब साइडवेजमा बसेर मुभ लिन्छ त्यस पछाडि भने अवश्य नै राम्रो नै मुभ लिने गर्दछ। त्यो भएको कारणले गर्दा घट्ने ठाउँ हेर्ने हो भने त घट्ने ठाउँ त छ, तर पनि ब्याङ्किङ सेक्टरको चाहिँ रिपोर्ट राम्रो आएको कारणले गर्दा अहिले पछिल्लो समय बजार जसरी घटेको छ त्यसै गरेर घटेको छैन। जुन घट्दा पनि अलिक कम मात्रामा घटिरहेको छ। जुन यो डिभिडेन्ड क्यापेसिटी बढी भएको ब्याङ्किङ सेक्टरमा चाहिँ अहिले हामीले बिस्तारै प्राइसहरू कम भएको र सपोर्टमा बसेको स्टकहरूमा मजाले एड गर्न सकिन्छ। अब यसको फर्स्ट टार्गेट राख्ने हो भने चाहिँ नर्मल पनि 1500 सम्म पुग्ने चान्स प्रबल रहन्छ। अहिले 1435 को एरियामा आएर बसेको छ। त्यो भएको कारणले गर्दा यदि घट्दा पनि हामीले रियाक्ट गर्ने पाराले अर्थात् 1380 सम्म आउँछ भनेदेखि रियाक्ट गर्ने पाराले बजार घट्दा पनि रियाक्ट गर्ने र बढ्दाखेरि पनि एड गर्ने पाराले अहिले केही किता भने एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा ब्याङ्किङ सेक्टरबाट। र त्यसै गरेर हामीले जुन यो डेभलपमेन्ट ब्याङ्कबाट हेरौँ, डेभलपमेन्ट ब्याङ्क पनि त्यस्तै एउटा साइडवेज बसेर फेरि पनि गिरावट आएको थियो भने त्यो गिरावटलाई चाहिँ यसले भ्यालिड नगरिकन अहिले फेरि पनि बढेको छ र आजको दिनमा पनि एउटा राम्रो चाप हामीले देख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कबाट। डेभलपमेन्ट ब्याङ्कमा अब बिस्तारै बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ। अहिले त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन। सेलको लागि भन्दा पनि जुन यो बाईको लागि भने हामीले बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। बिस्तारै हामीसँग जुनसुकै स्टकमा पनि प्रवेश गरेका छौँ भनेदेखि डब्लुसिसी कम गर्ने अर्थात् न्यू इन्ट्रीको लागि पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। दसैँभन्दा अगाडि एउटा मुभ अवश्य नै आउँछ बजारमा। त्यो भएको कारणले गर्दा अहिले बिस्तारै केही किताहरू एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा डेभलपमेन्ट ब्याङ्कबाट। त्यसै गरेर फाइनेन्स सेक्टरको हेरौँ। फाइनेन्स सेक्टर चाहिँ अहिले पछिल्लो समय एकदमै राम्रो गिरावटमा आएको सेक्टर हो, जहाँ कि 4000 को लेभलसम्म पुगेको सेक्टर चाहिँ अहिले हामीले 2300 को लेभलसम्म 2453सम्म हामीले अहिले फेला पार्न सक्छौँ, जहाँ कि आजको दिनमा 7.29 अङ्कको बढोत्तरी आएर चाहिँ 2453मा गएर क्लोज भएको छ। फाइनेन्स सेक्टरमा चाहिँ हामीले राम्रोसँग घटेको र फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा मजाले एड गर्न सकिन्छ, जस्तो कि एमपिएफएल रहेको छ, लगायतको जियुएफएल पनि राम्रो घटिसकेको छ। यस्ता यस्ता स्टकहरूमा नै राम्रो घटेर सपोर्टमा बसेका स्टकहरूमा भने फाइनेन्स सेक्टरबाट हामीले मजाले एड गर्न सकिने अवस्था रहेको छ। एड गर्न त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन। मजाले एड गरेर हामीले यसको टार्गेट राख्दाखेरि चाहिँ नर्मल पनि 2500 को एरियासम्म चाहिँ अवश्य नै पनि पुग्छ र यदि 2500लाई ब्रेकआउट गर्यो भने 2600 को वरपर भने बजार अवश्य नै पुग्छ र 2720सम्म हामीले टार्गेट राखेर अहिले सर्ट टर्मको लागि पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा फाइनेन्स सेक्टर। र त्यसै गरेर माइक्रो फाइनेन्स सेक्टर हेरौँ। माइक्रो फाइनेन्स सेक्टर पनि पछिल्लो समयमा जुन यो रिपोर्ट राम्रो आउँदा आउँदै पनि गिरावट आइरहेको छ। माइक्रो फाइनेन्समा पनि हामीले मजाले एड गर्न सकिन्छ, जहाँ कि डिभिडेन्ड क्यापेसिटी बढी भएको सेक्टरहरू के अरे स्टकहरूबाट चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा मजाले एड गर्न सकिने अवस्था रहेको छ। आजको दिनमा हामीले सेक्टर वाइजले हेर्दा चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा गिरावट आएको छ, किन भन्दाखेरि हिजोको दिनमा राम्रो मुभ आएको कारणले गर्दा पनि आजको दिनमा गिरावट आएको हुनसक्छ। तर हामी माइक्रो फाइनेन्स सेक्टरमा इन्ट्री गर्नलाई चाहिँ डराउनु पर्ने अवस्था छैन। तर सेक्टरमा गिरावट आए तापनि राम्रो फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा भने माइक्रो फाइनेन्स सेक्टर घटेको छैन। हामीले जुनसुकै स्टक हेर्दा पनि फन्डामेन्टल बेस्ट भएको स्टकहरू हजुरले चुज गर्नुहोस्, त्यसमा लगभग घटेको छैन। त्यसैले फन्डामेन्टल राम्रो भएका स्टकहरू र सपोर्टमा बसेका स्टकहरूमा पनि इन्ट्री गर्न डराउनु पर्दैन, जुनसुकै सेक्टरबाट इन्ट्री गर्दा पनि। र अहिले हामीले माइक्रो फाइनेन्स सेक्टरमा पनि इन्ट्री गर्न सकिने अवस्था आएको छ। र त्यसै गरेर लाइफ इन्सुरेन्सबाट हेरौँ।
लाइफ इन्सुरेन्स पनि पछिल्लो समय एउटा राम्रो गिरावट आएर जुन यो सपोर्टको एरियामा आएर साइडवेज बसिरहेको छ। जब बढोत्तरी आउँछ तब अवश्य नै राम्रै मुभ आउने गर्दछ। बजार साइडवेजको अवस्थामा छ। यदि भोलिको दिनमा बजार बढ्छ भनेदेखि चाहिँ एउटा स्विङ दिन सक्ने बजारले प्रबल चान्स रहन्छ। त्यो भएको कारणले गर्दा बिस्तारै आफूसँग भएको किताहरूको डब्लुसिसी कम गर्न अर्थात् न्यू इन्ट्रीको लागि पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ लाइफ इन्सुरेन्सबाट। त्यसै गरेर नन लाइफबाट हेरौँ। नन लाइफमा पनि पछिल्लो समय राम्रो गिरावट आएर साइडवेज बसिरहेको छ। अब यसमा इन्ट्री गर्नु भने त्यति डराउनु पर्दैन, घट्दा पनि त्यति ठुलो गिरावट आउने सम्भावना छैन। जहाँ कि 11,921 अर्थात् 11,900को लेभलसम्म होला, त्योभन्दा तल भने बजार आउने छैन। आजको दिनमा भने 12,321मा गएर नन लाइफ क्लोज भएको छ। नन लाइफमा बिस्तारै केही किताहरू एड गर्नलाई डराउनु पर्ने अवस्था भने देखिँदैन। र त्यसै गरेर हामीले म्यानुफ्याक्चर सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दा म्यानुफ्याक्चर सेक्टरको पछिल्लो समय जुन जसरी बजार घटेको छ त्यसै गरेर म्यानुफ्याक्चर सेक्टर भने घट्न सकेको छैन। अब यसमा बढोत्तरी आउँदा भने हायर हाई बनाउने चान्स प्रबल रहन्छ र सेक्टर नघट्दा पनि हामीले स्टक भनेको राम्रोसँग घटेर सपोर्टमा बसेका स्टकहरू रहेको हुनाले गर्दाखेरि चाहिँ म्यानुफ्याक्चर सेक्टरमा सपोर्टमा बसेका र फन्डामेन्टल बेस्ट भएका स्टकमा बिस्तारै बिस्तारै केही किता गर्दै एड गर्न सकिने अवस्था रहेको छ। र त्यसै गरेर हामीले होटेल सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दा हामीले होटल सेक्टरमा हेर्ने हो भने पछिल्लो समय एउटा सपोर्टको एरियामा बसेर मुभ आउन खोजिरहेको छ। जब तल झर्दाखेरि चाहिँ त्यसले पछाडि भने मुभ नै लिने चान्स प्रबल रहेको छ र एक दिन बढेको स्टक दुई दिन घट्दा पनि त्यही लेभलमा आइपुगेको छैन। त्यो भएको कारणले गर्दा पनि हामीले होटल सेक्टरबाट पनि केही किताहरू भने एड गर्न सकिने अवस्था रहेको छ अहिलेको अवस्थामा। र हामीले लास्टमा भनेको अदर सेक्टरमा हेरौँ। अदर सेक्टर भनेको पछिल्लो समयमा राम्रो मुभ आएको सेक्टरको रूपमा हामीले अदर सेक्टरलाई लिन सक्छौँ, जहाँ कि अरू मजाले घट्दाखेरि पनि यो अदर सेक्टर चाहिँ घटेको छैन र अरू कम बढ्दाखेरि पनि राम्रो मुभ आएको छ र आजको दिनमा पनि बढोत्तरी नै आएको छ। हिजोको दिनमा एकदमै बेस्ट बढोत्तरी आयो। अदर सेक्टरबाट सपोर्टमा बसेका स्टकहरूमा बिस्तारै एड गर्न सकिन्छ, तर बजार घटेको अवस्थामा भने स्टप लस गर्ने पाराले एड गर्नु बेस्ट हुन्छ। किन भन्दाखेरि बजार घट्दाखेरि अदर सेक्टर त्यति घटेको छैन। अब यसले हायर हाई बनाउने चान्स एकदमै प्रबल रहेको छ। हामीले बिस्तारै केही घटेका स्टकहरूमा भने इन्ट्री गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा अदर सेक्टरबाट। आजको दिनमा पनि हामीले सब इन्डेक्स हेर्ने हो भने चाहिँ banking, development bank, finance, hotel and tourism लगायतको स्टकहरू, हाइड्रो पावर लगायतकोमा वृद्धि देख्न सकिन्छ भने इन्भेस्टमेन्टमा केही गिरावट आएको र लाइफ इन्सुरेन्समा पनि केही झिनो पर्सेन्टले बढोत्तरी भएको देख्न सकिन्छ। म्यानुफ्याक्चरिङमा केही गिरावट आएको र माइक्रो फाइनेन्समा पनि केही गिरावट देख्न सकिन्छ, जहाँ कि हिजोको दिनमा राम्रो पर्फर्मेन्स आएको थियो। र त्यसै गरेर हामीले अदर सेक्टरबाट भने आज एकदमै राम्रो बढोत्तरी आएको सेक्टर भनेको अदर्सलाई देख्न सक्छौँ। अदर्सबाट चाहिँ जुन यो हाई क्याप कम्पनी र फन्डामेन्टल राम्रो भएको कारणले गर्दा पनि एक दुईवटा कम्पनी बढ्दा पनि सेक्टरलाई नै इफेक्ट पार्ने भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ अदर सेक्टरमा एकदमै राम्रो मुभ हामीले देख्न सकिन्छ र सपोर्टमा बसेका साइडवेजमा बसेका स्टकहरूमा भने बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ अदर सेक्टरबाट। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको बिएससिएल जुन अब यो त आइपिओबाट आएको हो, रेगुलर नै भइहाल्यो। त्यसै गरेर एनआरएमलाई हेरौँ। एनआरएमको चाहिँ हेर्ने हो भनेदेखि टोटल ट्रेड क्वान्टिटी 1,93,512 रहेको छ। टोटल ट्रेड भनेको 1232, 1232 रहेको छ। आजको दिनमा चाहिँ अलि राम्रो नै मुभ यसमा हामीले देख्न सक्छौँ। जहाँ कि अब यसको फन्डामेन्टल अवस्था कस्तो छ हामी हेरौँ है त। फन्डामेन्टल अवस्था हेर्ने हो भनेदेखि चाहिँ जम्मा पब्लिक सेयर चाहिँ यसको 43,53,000 किता र प्रमोटर सेयर 53 लाख किता मात्र रहेको छ। र यसलाई चाहिँ हामीले अदर सेक्टरबाट जहाँ कि आजको दिनमा पनि अदर सेक्टरमा राम्रो मुभ आएको छ र अदर सेक्टरबाट लो प्राइसमा पनि हामीले यसलाई फेला पार्न सक्छौँ। अरू स्टक भनेको प्रायः राम्रो नै बढिसकेको छ। अदर सेक्टरबाट हामीले लो क्याप कम्पनीको रूपमा यसलाई फेला पार्न सक्छौँ, जसको चाहिँ इपिएस रहेको छ 0.15 रहेको छ भने डिआइएस इपिएस 0.15 रहेको छ। नेटवर्थ हेर्ने भने 88.77 रहेको छ। फन्डामेन्टल आधारमा हेर्दाखेरि यसलाई ठिकै मान्न सकिन्छ। अदर सेक्टरको चाहिँ पछिल्लो समय मुभ एकदमै राम्रो आएको र यो चाहिँ लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि पनि मुभ आउँदाखेरि लो क्याप कम्पनीमा आउँदाखेरि चाहिँ राम्रैसँग आउँछ हरेक स्टकमा, किन भन्दाखेरि मान्छे प्रवेश गर्नलाई एकदम सहज हुने भएको कारणले गर्दाखेरि र खेलाडीले पनि प्रवेश गर्न सक्ने भएको कारणले गर्दाखेरि लो क्याप स्टकमा बढ्दा पनि राम्रोसँग बढ्छ र घट्दा पनि राम्रोसँग घट्छ। फन्डामेन्टल आधारमा हेर्ने हो भने यसलाई ठिकै मिडियम कम्पनीको रूपमा हामीले फेला पार्न सक्छौँ। र त्यसै गरेर आजको दिनमा चाहिँ एनआरएमको ब्रोकर एनालाइसिस हेर्ने हो भने चाहिँ 29 जहाँ कि 21, 38, 49, 28 नम्बरको ब्रोकरले चाहिँ राम्रोसँग होल्डिङ गरिरहेको देखिन्छ भने टप होल्डिङमा यिनीहरू देखिन्छ र टप बाइङमा पनि 29, 34, 21, 38 नम्बरको ब्रोकरहरू देखिन्छ भने टप सेलरबाट हेर्ने हो भने चाहिँ 71, 58, 42 नम्बरको ब्रोकरहरू हामीले देख्न सक्छौँ। यदि भोलिको दिनमा पनि अर्थात् आगामी दिनमा पनि यो 29, 21 र 38 नम्बरको ब्रोकरले चाहिँ राम्रोसँग बाइङ नै दिन्छ भने चाहिँ अझ पनि यसमा डराइहाल्नुपर्ने अवस्था भने छैन। अब हामीले एनआरएममा चाहिँ यो 29, 21, 38 नम्बरको ब्रोकरहरूले चाहिँ यदि कुनै बेला अब बेच्न थाल्छ भने चाहिँ त्यस पछाडि भने निस्किनु बेस्ट हुन्छ नि। यिनीहरूले ब्याङ्क गरुन्जेलसम्म चाहिँ हामीले मजाले एड गरेर बस्न सक्ने अवस्था रहेको छ एनआरएममा। अदर सेक्टरबाट लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि आज अदर सेक्टरको मुभ पनि राम्रो आएको छ र फन्डामेन्टल आधारमा पनि ठिकै र लो क्याप कम्पनी भएको कारणले आज यसमा राम्रो मुभ आएको हामीले हेर्न सक्छौँ। त्यसै गरेर आजको दिनमा टप गेनरबाट हेर्ने हो भने हामीले एनएबिसीलाई हेर्न सक्छौँ, जहाँ कि अब यसको चाहिँ मूल्य समायोजन भएको कारणले गर्दा मैले हिजोको दिनमा, हिजोको अर्थात् अस्तिको दिनमा पनि भनेको थिएँ, अस्तिको दिन बेलुका यो मूल्य समायोजन भयो, त्यो भएको कारणले गर्दाखेरि हिजोको दिनमा पनि सर्किटको लेभलमा कारोबार भएको थियो भने र आजको दिनमा पनि टप गेनरमा रहेको छ। अब यसमा भनेको एक दुई दिन भोलि र पर्सिसम्म मुभ आउने चान्स प्रबल रहन्छ। यदि हजुरहरूसँग स्टक छ भने भोलि र पर्सिमा यसमा केही किता चाहिँ अहिले सेलिङ दिएर फेरि पछाडि बस्दा पनि हुन्छ, किन भन्दा फन्डामेन्टल आधारमा भने त्यति बेस्ट छैन, तर खेलाडीले बढाएको अवस्थामा भने मजाले यो बढ्न सक्छ। यो चाहिँ जुन यो डेभलपमेन्ट ब्याङ्कबाट एकदमै लो क्याप कम्पनी, सबैभन्दा लो क्याप कम्पनी भएको कारणले गर्दा पनि खेलाडीले यसलाई उठाउन चाहिँ एकदम सहज हुन्छ। जसको चाहिँ हामीले इपिएस हेर्ने हो भने -9.59 रहेको छ, डिआइएस इपिएस 9.58 रहेको छ माइनसमा, र त्यसै गरेर नेटवर्थ हेर्ने हो भने 27.15 मात्र रहेको छ। फन्डामेन्टल आधारमा भने त्यति बेस्ट छैन, तर खेलाडीले उठाउँदाखेरि भने यस्ता स्टकहरूमा राम्रो नै बढोत्तरी आउँछ। त्यो भएको कारणले गर्दा हाई रिस्क हाई गेन स्टकमा चाहिँ हामीले यसलाई हेर्न सक्छौँ, जहाँ कि सपोर्टको लेभलमा आउँदाखेरि प्रवेश गर्ने। अब एक दुई सर्किट खाएर अनि त्यस पछाडि फेरि गिरावट आए पछाडि भने हामीले सर्ट टर्मको लागि प्रवेश गर्न सक्छौँ, तर लङ टर्मलाई भने प्रवेश नगरेको नै बेस्ट हुन्छ एनएबिसीमा। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको छ सिवाइसिएल। यसमा त मैले हजुरहरूलाई हिजोको दिनमा र अस्तिको दिनमा पनि भनेको थिएँ, हिजोको दिनमा टप लुजरमा आएको थियो। टप लुजरमा आउँदा पनि यसमा भने इन्ट्री गर्न सकिन्छ, किन भन्दाखेरि यसको डिभिडेन्ड क्यापेसिटी पनि राम्रो नै छ र यसको चाहिँ जुन अहिले पछिल्लो समयमा हामीले न्युजबाट हेर्ने हो भने पनि न्युज पनि राम्रो नै छ भनेर मैले हिजोको दिनमा पनि भनेको थिएँ सिआइसिएल। र त्यसै गरेर आजको दिनमा भने टप गेनरमा रहेको छ सिआइसी नेपाल के अरे नेपाल लघुवित्त नाफामा आकर्षक सुधार, यस्ता छन् प्रमुख सूचकहरू लगायतको न्युजहरू मैले यसको हिजोको दिनमा पनि भनिसकेको छु। हिजोको दिनमा पनि हजुरहरूले गएर भिडियो हेर्न सक्नुहुन्छ। र आजको दिनमा हिजो टप लुजरमा भए पनि आज हामीले टप गेनरमा देख्न सक्छौँ, जसको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने नै राम्रो नै रहेको छ, जसलाई माइक्रो फाइनेन्स सेक्टरबाट चाहिँ हामीले अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ, जसको पब्लिक सेयर 8,53,000 किता र प्रमोटर सेयर 18,12,000 किता रहेको छ भनेदेखि हामीले इपिएस हेर्ने हो भने 44, जुन यो फोर्थ क्वार्टरको इपिएस हेर्ने हो भने 44.09 रहेको छ र त्यसै गरेर डिआइएस इपिएस हेर्ने हो भने 34.17 रहेको छ। नेटवर्थ हेर्ने हो भने 277.17 रहेको छ। एनपिएल 4.54 रहेको छ। यसको बारेमा चाहिँ मैले हिजो टप लुजरमा आउँदा पनि यसमा चाहिँ हामी इन्ट्री गर्न सकिन्छ। हामी गेनरबाट मात्र हेर्ने होइन, लुजरमा आएको कम्पनीमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ भनेर भनेको थिएँ। र आजको दिनमा भने हामीले टप गेनरमा यसलाई फेला पार्न सक्छौँ, जहाँ कि 4.53%को बढोत्तरी आएको छ। अब पनि यसमा हामीले यदि माइक्रो फाइनेन्स सेक्टरमा बढोत्तरी आउँछ भने चाहिँ बिस्तारै केही सपोर्टको एरियामा आउँदाखेरि भने बिस्तारै एड गर्न सकिन्छ, जहाँ कि 1700 को लेभलसम्ममा आउँदाखेरि मजाले एड गर्न सकिन्छ भने यदि घटेर 1500 1600 को लेभलमा आयो भने चाहिँ ढुक्कले एड गर्न सकिने अवस्था रहेको छ सिवाइसिएलमा। त्यसै गरेर हामीले जुन यो सिवाइसिएलको चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भने चाहिँ 48ले आज उठाएको छ। 48, 60, 34 नम्बरको ब्रोकरले चाहिँ टप होल्डिङमा देख्न सकिन्छ र टप बाइङमा पनि 48, 60, 50, 34 नम्बरको ब्रोकर हामीले देख्न सक्छौँ। र टप सेलिङबाट हेर्ने हो भने चाहिँ 81, 50, 48 नम्बरकोले पनि केही सेलिङ गरेको देख्न सकिन्छ र बाइङ भनेको बढी 48को नै रहेको छ। 48, 60, 34 नम्बरको ब्रोकरको टप बाइङ प्लस जुन यो होल्डिङमा हामीले देख्न सक्छौँ। त्यसै गरेर भोलिको दिनमा अर्थात् आगामी दिनमा पनि यो 48, 60 नम्बरको ब्रोकरले चाहिँ बाइङ गर्छ भनेदेखि यसमा हामी त्यति डराइहाल्नु पर्दैन। हामीसँग कुनै पनि स्टक छ के अरे यो स्टक छ भने चाहिँ अहिले बेच्नलाई हतार गरिहाल्नु पर्दैन, किन भन्दा यसको डिभिडेन्ड क्यापेसिटी पनि राम्रो नै छ र अहिले पछिल्लो समय न्युज पनि राम्रो नै आएको छ, जसको इपिएस नै 44 रहेको छ। मैले हिजोको दिनमा पनि भनेको थिएँ टप लुजरमा आउँदाखेरि यसमा अझ पनि हामीले एड गर्न सकिने अवस्था रहेको छ, तर अब भने यो इन्ट्राडे लोमा मात्र एड गर्नु बेस्ट हुन्छ। यदि माइक्रो फाइनेन्स सेक्टर बढ्छ भनेदेखि यो पनि बढ्ने ठाउँ भने प्रबल नै रहेको छ। त्यसै गरेर आजको दिनमा टप गेनरबाट हामीले जिएमएललाई हेर्न सक्छौँ, जसको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भने पब्लिक सेयर 22,50,000 किता र प्रमोटर सेयर र 52,50,000 किता रहेको छ। र यसको चाहिँ इपिएस हेर्ने हो भने 8.2 रहेको छ जुन यो फोर्थ क्वार्टर रिपोर्ट अनुसार, र त्यसै गरी डिआइएस इपिएस 8.02 रहेको छ। नेटवर्थ हेर्ने हो भने 107 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ र अहिले पछिल्लो समयमा चाहिँ राम्रो गिरावट आएको र यसले चाहिँ एउटा पनि बुल फेस नगरेको अहिलेको यो न्यू स्टक भएको कारणले गर्दा पनि राम्रो गिरावट आइसकेको छ। हामीसँग अब स्टक छ भने चाहिँ त्यस्तो डराउनु पर्ने अवस्था भने छैन। अब न्यू स्टक भएको कारणले गर्दाखेरि यो सबैभन्दा तल्लो लेभलमा अहिले झरेको अवस्था भने यही नै हो। त्यो भएर केही किता चाहिँ यसमा एड गर्न सकिन्छ तल्लो लेभलमा आउँदाखेरि। यदि भोलिको दिनमा अर्थात् आगामी दिनमा पनि केही गिरावट आउँछ भने चाहिँ यसमा इन्ट्री गर्न सकिने नै अवस्था रहेको छ। अब यसमा चाहिँ हामीले ब्रोकर एनालाइसिसबाट जाने हो भने जिएमएलआईमा चाहिँ 41 र 29 नम्बरको ब्रोकरको चाहिँ टप बाइङ देखिन्छ। 41ले चाहिँ आज टप होल्डिङ प्लस टप बाइङमा हामीले 41 नम्बरको ब्रोकरलाई देख्न सक्छौँ भने टप सेलिङबाट भने 58 ले सेलिङ दिइरहेको छ। 58, 32, 17 लगायतको अन्य ब्रोकरहरूले पनि केही केही सेलिङ दिइरहेका छन् भने अब आगामी दिनमा 41ले कस्तो गर्छ अर्थात् भोलिको दिनमा अर्थात् भोलि के अरे आगामी दिनमा पनि 41ले राम्रो बाइङ दिन्छ भने चाहिँ यसमा हामी त्यति डराउनु पर्ने अवस्था भने छैन। तर हामीसँग छ भने चाहिँ अहिले सेल्स नगरेर केही समय वेट एन्ड सीमा बस्नु भने बेस्ट हुन्छ, फन्डामेन्टल राम्रो नै भएको कारणले गर्दा। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।